पूर्ण रूपले नियन्त्रण गर्न सक्छु भन्ने उद्देश्यसहित प्रतिबन्ध घोषणा गरेको थियो। पुलिस परिचालन गरेको थियो र नेता कार्यकर्ता गिरफ्तारको जुन एउटा लहरै सञ्चालन गरेको थियो, त्यसपल्टपट्टि त्यो आन्दोलन रोकिने स्थिति बनेन।
हजुर।
मुख्य नेतृत्वको नजिक पनि पुग्न सकेन र आन्दोलन पनि रोकिएन। यो त्यो रूपमा आन्दोलन भइराख्यो। एउटा कारण यो हो भने दमनबाट यो आन्दोलन सकिँदैन भन्ने यसले पुष्टि गर्यो।
हजुर।
दोस्रो कुरा चाहिँ पछिल्लो क्रममा राजनीतिक जुन परिवेश बन्यो, सत्तारूढ पार्टीमा आएको एउटा खालको अन्तर्विरोध, अन्तर्कलह, अनि त्यसपछि यो संविधानभित्र रहेका पार्टीहरूमा आएको एउटा समस्या र राष्ट्रिय अन्तर्राष्ट्रिय पनि नेपालमाथि परेको प्रभावले के देखायो भने एकातिर मूलत पुस 5 गते पछि जुन संविधान प्रतिनिधि सभा विघटन भयो, त्यसको विरुद्ध र पक्षमा भएको आन्दोलन, अर्को चाहिँ क्रान्तिकारी कम्युनिस्ट पार्टीहरूको बिचमा भएको रणनैतिक मोर्चाको संयुक्त मोर्चाको निर्माण, यसले पनि एउटा खालको राजनीतिक रूपमा एउटा प्रेसर क्रिएट गर्यो।
हजुर।
तेस्रो कुरा राजनीतिक लुछाखानी, संसदीय पार्टीभित्रको राजनीतिक लुछाखानीको कारणले गर्दा कसले चाहिँ अब श्रेय लिने त, प्रतिनिधि नेकपासँग वार्ता गरेर कसले श्रेय लिने, केपीजीको कतिखेर सरकार बहिर्गमन हुन्छ थाहा छैन, नयाँ आउने नि को थाहा छैन, त्यो दुइटाको कम्पिटिसन जस्तो भयो नि, जुन आउने र जाने, सम्भवतः केपीजी बस्नु सक्नुहुन्छ नबस्नु सक्नुहुन्छ। यो बेलामा एउटा खालको भइसकेपछि सरकारले नै यसलाई के गर्यो भने अब वार्ता गर्नुपर्छ भनेर एउटा खालको पहल कदमी लिएको हो। त्यसमा अब विद्रोही पक्ष त स्वतः वार्ता पक्षमा थियो पहिलेदेखि भन्दै पनि आएको थियो।
हजुर।
यसको खासमा कोइन्सिडेन्ट यो हो भनौँ न।
ओके, जस्तो लोहनीज्यू होइन, र आज पहिलो चरणको वार्ता त सम्पन्न भयो र आजको यो वार्ताबाट के अब ढुक्क हुँदा हुन्छ त? अब अन्तिम सिग्नेचर गर्न मात्रै बाँकी छ। अब यो चाहिँ जति पनि कुरा हो, सहमतिका कुरा हुन्, ती सबै भित्री मोटामोटी रूपले भइसकेको हो, मानिसक्नु भएको सरकारले के हो?
होइन, पहिला त हामी के आश गरौँ भने यो वार्ता चाहिँ अब एउटा चाहिँ निर्णायक मोडमा सम्पन्न होस् भन्ने अपेक्षा राखौँ हामी सबैले, होइन?
हजुर। हजुर।
एउटा हाम्रो आशा अपेक्षा यो कुरा हुने भयो। अब यसको मुख्य गुदीमा जाने कुरा के हो भने एउटा पोलिटिकल पार्टीले वर्तमान संविधानलाई स्वीकार नगरिसकेको पार्टी, होइन, मूलत 12 बजे समझदारी पछि र जनमुक्ति सेनाको विघटनपछि यो ठिक छैन, सत्ता छैन, ठिक छैन भनेर जुन एउटा खालको विद्रोह अथवा फरक विचार राजनीतिक विचार लिएर आएको पार्टीको बिचमा यही संविधान अन्तर्गत रहेका सरकारले अथवा सत्ताले गर्ने वार्ता भनेको के हुन्छ भने दुईटा फरक शक्तिहरूको बिचको वार्ता हो यो, होइन? यो वार्तामा स्वतः के हुन्छ भने गिभ एन्ड टेक हुन्छ, कुरा बुझ्नु न। र विद्रोही पक्षले अथवा विप्लव नेतृत्वको नेकपाले के भन्दै आएको छ भने आर्थिक, सामाजिक, सांस्कृतिक र राजनीतिक रूपान्तरणको लागि हामी वार्ता गर्न आएका छौँ भनेर सायद तपाईँले वक्तव्य हेर्नु होला। यो चारवटा कुरालाई मुख्य एजेन्डा बनाएको छ, होइन? यो वर्तमान राज्य प्रणालीबाट आर्थिक, सामाजिक, सांस्कृतिक रूपान्तरण हुन सकेन, यो संसदीय व्यवस्था पनि फर्कियो, त्यही भएर यसको रूपान्तरण वार्ता गर्न आएको भन्ने छ।
हजुर।
यसको मतलब के हो भने यो संविधानकै खारेजको कुरा पनि छलफल होला, हुनसक्छ, होइन? त्यो बेलामा अब सरकार कतिको दृढ हुन्छ। अब पहिला वार्ता जस्तो यो कुरा के होइन भने पहिले कुरा मिलिसकेर आएको वार्ता चाहिँ होइन। जस्तै सिके राउतको त एकैचोटि के भएको थियो भने सिग्नेचर भएको थियो, वार्ता मात्रै होइन कि सिग्नेचर एकैचोटि चाहिँ अब सरकार संविधानमा सिग्नेचर गरेर देखाएको थियो, होइन?
11 बुँदे सहमति भनेकै हो।
अब यो चाहिँ कस्तो छ भने त्यस्तो छैन, होइन? मान्छेले सोचाले सिके राउत जस्तो हुन्छ त्यो होइन। एउटा कुरा यो बुझ्नु पर्यो जस्तो लाग्छ मलाई। दोस्रो अहिले मैले भनेको मुख्य राजनीतिक एजेन्डा हो, होइन? त्यो राजनीतिक एजेन्डा भएको कारणले गर्दा गिभ एन्ड टेकसँग जोडिने कुरा त स्वतः भइहाल्यो, मुख्य राजनीतिक एजेन्डा हो। तेस्रो कुरा म के भनौँ भने तर वार्ताभन्दा अगाडि केही पहल भएको थिएन त भन्ने कुरा चाहिँ भएको थियो। वार्ताको मोडालिटीको बारेमा छलफल नहुने कुरा होइन, त्यो भएको थियो। तर यही लिने यही दिने भन्ने कुरा चाहिँ अहिलेसम्म सहमति भएर वार्ता भएको चाहिँ होइन। वार्तामा मूल रूपमा शान्तिपूर्ण तरिकाले आन्दोलन गर्न पाउने पार्टीमाथिको प्रतिबन्ध के अरे खारेज हुनुपर्ने र बन्दीहरू छाड्ने खालको एउटा अलिखित होइन भर्बल एउटा कमिटमेन्ट जस्तो भएपछि यो वार्ताको सुरुवात भयो। यसै यो नै सबभन्दा राम्रो यसको चाहिँ सबल पक्ष हो र सफल पक्ष हो वार्ताको लागि। त्यही भएर पहिले दिएपछि भइसकेको कुरा चाहिँ होइन।
जस्तो लोहनीज्यू आज बस्यो होइन, आज पहिलो चरणको वार्ताको टेबलमा चाहिँ के के कुरा चाहिँ उठ्यो त, के के कुरा मुख्य, किनभने तपाईँ आफै त्यहाँ हुनुहुन्थ्यो।
म त थिइनँ त्यहाँ होइन, तर मुख्य कुरा एउटा कुरा उठ्यो त्यहाँ।
ओके, के कुरा?
के कुरा उठ्यो भन्ने मैले सुने भने वार्तामा सरकारले पठाएको, नेकपालाई पठाएको चिठीमा तिनवटा चिठीहरूमध्ये एउटा चिठीको अन्तिम चिठीमा के थियो भने वैधानिक र शान्तिपूर्ण तरिकाले आन्दोलन गर्नलाई वार्ता भन्ने क्लज पठाएको थियो। त्यसमा वैधानिक भन्ने कुरा हामी मान्दैनौँ भनेर विप्लवसँग सम्बन्धित अथवा नेकपासँग जोडिएको नेताहरूले त्यो कुरा राख्नुभयो र त्यो चाहिँ वैधानिक भनेको त्यो संविधानलाई मान्ने कुरा हो। यो संविधानलाई मान्ने नमान्ने कुरा नगरौँ, वार्ता गर्दै जाउँ भन्ने एउटा सहमति भएको छ र अहिले 4 बजेपछि फेरि अरू वार्ता सुरुवात हुँदैछ, त्यहाँ फेरि नयाँ कुरा होला।
ओके, र जस्तो अब यो कुरा प्रचण्ड माधव कुमार पक्षको जो नेकपा छ त्योसँग केही रिलेटेड छ कि छैन यी कुराहरू? जस्तो अहिले प्रधानमन्त्रीज्यूको कदमले यतापट्टि आफ्नै पार्टीभित्रका केही व्यक्तित्वहरू जो अहिले एउटा प्रचण्ड माधव समूह छ उहाँहरूलाई अट्याक गर्ने यो शैली यो एउटा चाहिँ त्यो वे हो कि के हो?
होइन, वे अट्याक केही पनि होइन।
होइन,
यो मान्छेले केही अब केही प्रचण्ड माधव नेपाल समूह नै भनौँ होइन, मिडियामा समूह नै भन्ने चर्चित छन् होइन, अहिले लगभग सबै पार्टी समूह जस्तो भएछ नि होइन, पार्टी दलभन्दा पनि।
हजुर हजुर
त्यही भएर त्यो अट्याकसँग जोडिएको कुरा होइन। अब यो कुरा के आउँछ भने जुन बेला केपी ओली सरकारले नेकपामाथि प्रतिबन्ध लगाएको थियो त्यो बेला सबै मान्छेहरू एकै ठाउँमा थिए, माधव नेपाल पनि, अब केपी ओली पनि, प्रचण्ड पनि होइन, बादल त अब प्रचण्डको तर्फबाट अब गृहमन्त्री भएको कुरा भइहाल्यो।
हजुर
त्यो बेला प्रतिबन्ध लाउनु हुन्छ कि हुन्न भन्ने कुरा सामान्य बहस छलफल पनि त्यो पार्टीभित्र भएन। त्यो दुःखद कुरा थियो होइन, त्यसलाई दुःखद मान्नुपर्छ।
प्रचण्डज्यूले यो केही समय अगाडिका विभिन्न इन्टरभ्यूमा पनि भन्नुभएको छ प्रतिबन्ध फुकुवा गरेर गर्दा हुन्छ भन्ने कुरा, उहाँले त त्यो कुरा त औल्याउनु भयो त।
होइन, त्यो त पुस 5 गते पछिको घटना मात्रै भन्नुहोस् तपाईँले, एकदम रेकर्डेड है, तपाईँले हेर्नु होला।
हजुर
पुस 5 गते जब चाहिँ उहाँहरूको शब्दमा प्रतिगमन भयो होइन, यद्यपि हामी प्रतिगमन अहिले भयो भन्दैनौँ, हेर्नुहोस् पहिलो संविधान सभाबाट जब संविधान बनेन र जनमुक्ति सेनालाई त्यसै विघटन गरियो, वास्तविक प्रतिबन्धको सुरुवात त्यहाँबाट भएको थियो होइन।
हजुर
तर प्रतिबन्ध अहिले भएन हेर्नुहोस् होइन। उहाँले भनेको जुन प्रतिगमन छ त्यसपछि के भयो भने मान्छेलाई विभिन्न खालको शक्ति चाहियो यहाँ, शक्ति सन्तुलनको लागि। त्यही क्रममा उहाँहरूलाई विप्लवको माया लाग्यो। यदि माया गर्नु राम्रो कुरा हो होइन।
ओके, जस्तो विप्लवको माया लाग्यो भन्नुभयो होइन, र अहिले केपी शर्मा ओलीज्यू अब एक्लिएपछि विप्लव लगायतका धेरै शक्तिहरूसँग मैले राम्रोसँग सम्बन्ध विस्तार गरेँ भने उहाँहरू मेरै वरिपरि हुनुहुन्छ भन्ने तरिकाले एउटा शक्तिलाई चाहिँ व्यापक भनौँ न बनाउने यो कार्यदिशातिर हुनुहुन्छ कि तपाईँलाई के लाग्छ? किनभने तपाईँ विभिन्न पत्रकार
होइन, यो कुरा त सबैले बुझ्ने, स्पष्ट रूपमा बुझ्ने कुरा के हो भने मैले अघि नै भने नि, जब नेपालमा फरक
होइन, पार्टी एकीकरणको कुरा पनि आएको छ, तर पार्टी एकीकरण अहिले नै सम्भावनाको विषय बनेन। पहिला त नेकपाको पार्टीभित्रकै चुनाव चिन्ह लगायत उनीहरूको नामकै कुरामा पनि हानथाप नै छ होइन, र प्लस यो कुरा पनि औँल्याइदिनु न, मिडियामा आएका कुराहरू विभिन्न ठाउँ हामीले सुनेका कुरा, अब एकता गरेरै जाने, एउटा किसिमको कोअर्डिनेट गरेरै जाने विप्लवज्यूसँग भन्ने कुरा पनि बाहिर सुनिन्छ। खास के हो, रियालिटी के हो त?
होइन, अब यो यस्तो कुरा हो, अब यस्तो कुरा हो, यो कुरा त 2 वर्षदेखि आइरहेको छ हेर्नुहोस् होइन।
छल्न पार्टी।
यो कुरा अब सरकारी पक्ष, त्यही पनि केपी ओली पक्षले पार्टी एकता गर्ने, अब विप्लवलाई महासचिव बनाउने, उस्तै गरी गृहमन्त्री बनाउने, नभए उप प्रधानमन्त्री बनाउने भनेर कार्ड फाल्ने कुरा यो अब राजनीतिमा सामान्य हेर्नुहोस्, यो संसदीय व्यवस्थामा यस्ता कार्डहरू फालिन्छन्, यसलाई ठुलो कुरा मान्ने कुरा भएन।
ओके।
मुख्य पक्ष के हो भने विद्रोही पक्षले कसरी ल्याएको छ त भन्ने कुरा हो। विद्रोही पक्ष पार्टी एकता गर्ने पक्ष पनि छैन, पार्टी एकता गर्ने भएपछि सरकारमा आउने कुरा नि भएन।
विद्रोही पक्षले आफ्नो छुट्टै राजनीतिक एजेन्डा बनाएर छुट्टै कार्यदिशा नै निर्माण गरेर अहिलेको विशेष परिवेशमा शान्तिपूर्ण तरिकाले हामी जान तयार छौँ भनेको कारणले यो भएको वार्ता हो। तपाईँले के बुझ्नु, हामीले के बुझ्नु जरुरी छ भने विप्लवले कहिले युद्ध घोषणा गरेका छैनन्।
ओके, जुन चुनावको बेला स्थानीय तहको चुनाव होइन, प्रदेश केन्द्रको चुनावको बेला चाहिँ बम हालेर तर्साउने र हामी बाल बाल बच्यौँ बच्यौँ भन्ने सम्मका चाहिँ नेतृत्वबाट हामीले त्यो प्रतिक्रिया पनि त्यो बेला पायौँ होइन। तर त्यस्तो चाहिँ अब हुँदैन, त्यो एजेन्डा यो एजेन्डामा पनि कुरा भएको छ कि छैन?
होइन, त्यो मैले बुझेअनुसार सरकारले त्यो पहिला एजेन्डा लगाए हो होइन, नलगाए होइन।
हजुर।
तर यो अब हतियार बुझाउने अथवा यो गर्ने ऊ गर्ने गर्न पाइन्छ पाइन्न भन्ने कुरा सरकारको अहिले त्यो च्याप्टर उठाएको छैन होइन, पहिले बुझ्नुपर्ने कुरा। दोस्रो कुरा के हो भने जहाँसम्म चुनावमा बमहरू पड्कियो भन्ने कुरा, चुनावमा बम अहिलेसम्म पड्कियो होइन त 70 सालमा नि वैद्यहरू हुँदै बम पड्किएको थियो, झन् बढी पड्किएको थिए होइन। तर पछिल्लो क्रममा अब नेकपा जो विप्लव नेतृत्व गर्ने नेकपा हो त्यसले चाहिँ घोषित रूपमा युद्धको घोषणा गरेका थिएन। तपाईँ हामीलाई थाहा छ विप्लवहरूले गोली चलाएर मारेको भनेको पछिल्लो क्रममा त्यही एउटा चाहिँ सङ्खुवासभा कहाँ
हजुर।
भोजपुरमा हो। त्यो पनि पुलिसले आक्रमण गरेपछि पुलिसमाथिको एउटा दोहोरो फायरिङमा पुलिस पनि मऱ्यो, एकजना विप्लवको नेता पनि मरेको कुरा हो होइन। नत्र कहीँ पनि गोली फायरिङ गरेर अथवा बम पड्काएर हामीले गऱ्यौँ भन्ने कुरा त्यो गरेको छैन। जहाँसम्म अब एनसेलहरूको भ्रष्टाचारसँग जोडेको कुरा हो त्यो अर्कै पक्ष हो। अब अहिले सायद मलाई के लाग्छ भने
भन्नाले भ्रष्टहरू लुटेराहरू जो पनि छ अराजकताको बाटोतिर हिँड्नुहुन्छ, जसले चाहिँ देशमा गद्दारी गर्नुहुन्छ, उहाँहरूलाई अझै पनि छोड्नुहुन्न विप्लव समूहले।
होइन, अब बम र बन्दुकको कुरा त चल्दैन, बम र बन्दुकको कुरा त हुँदैन जस्तो लाग्छ मलाई, वार्ता सफल भयो भने होइन।
पड्काउने, तर्साउने, यो बमै फाल्ने सम्मका कुराहरू त्यो पछि पनि हुन हुँदैन।
होइन होइन, बम र बन्दुकको कुरा वार्ता सफल भयो भने हुँदैन होइन, मलाई लाग्छ। किन आन्दोलन अहिले जुन देशमा बनेको छ परिस्थिति अनुसार कम्युनिस्टहरूले व्याख्या विश्लेषण गर्छन् के अहिले जुन माहौल नेपालमा सडक आन्दोलनको माहौल बनाएको छ त्यहाँ बम र बन्दुक पड्काउनु पर्ने स्थिति बन्दैन मलाई लागेको कुरा। अहिले शान्तिपूर्ण तरिकाले आन्दोलनमा जाने अथवा वार्ताबाट भयो भने भइहाल्यो, नभए शान्तिपूर्ण जाने तरिकाको कुरा नै हुन्छ। त्यसपछिको कुरा जब आन्दोलन सडकमा अगाडि बढ्दै जान्छ त्यसरी राज्य कसरी आउँछ भन्ने कुराको अर्को फेरि कदम हुनसक्छ। तर अहिले बम बन्दुक पड्काउने भने त्यसो कुनै पनि नीतिगत रूपमा अहिले छलफल हुँदैन, त्यो गर्ने कुरा नै हुँदैन।
ओके।
देख्दिनँ।
लोहनीज्यू, विप्लव कमरेड आज आउनु भएन होइन, यो चाहिँ यसमा चाहिँ तपाईँको प्रकाण्डको नेतृत्वमा उहाँले वार्ता समिति टोली गठन गर्नुभयो। यतातिर ठ्याक्कै त्यही 10 वर्ष जनयुद्धै लडेका व्यक्तित्व यो गृहमन्त्री हुनुहुन्छ रामबहादुर थापाज्यूको नेतृत्वमा, यसले चाहिँ कतिको चाहिँ विश्वासिलो र अलिकति विश्वसनीय लाग्छ तपाईँलाई? किनभने पछिल्लो समयलाई तपाईँलाई थाहा छ गृहमन्त्रीज्यूले चिडियाखानामा चाहिँ राख्छौँ सम्मका कुरा पनि गरेको कुरा छन्। अब यो कुराले अलिकति प्रचण्ड माधव पक्ष पनि तर्सेकै हुन् होइन, उहाँले आफ्नो तर्फबाट जस्तो सुकै प्रतिक्रिया दिए पनि, तर कतिको विश्वासिलो लाग्दैछ तपाईँलाई आजको यो वार्ताको यो छाटकाट हेर्दाखेरि?
होइन, यस्तो हो, यो मैले भने परिस्थितिजन्य वार्ता हो यो होइन, कन्डिसनल वार्ता हो यो, कसैले चाहेर वा नचाहेर भन्ने कुरा हुँदैन। हेर्नुहोस्, त्यही भएर यो वार्ता चाहिँ बाध्यतावश जुन माहौल बन्यो सरकार, मूलत सरकारको लागि केपीजीलाई बन्यो, मैले भने बाध्यतावश भन्दा कारण अहिले मैले कन्डिसनहरू भने होइन।
हजुर।
त्यो बेलामा अब सरकारले जुन वार्ता टोली बनायो मलाई लाग्छ दुईवटा कारणले त्यस्तो खालको बनायो होला। एकजना अब बादलजी, रामबहादुर थापा बादल, जो 10 वर्षको जनयुद्ध पनि भाग लिएर पछिल्लो दोस्रो वार्तामा उनी वार्ता टोलीको सदस्य पनि भएर आएका थिए। एउटा अनुभव अनुभूति होला भन्ने होला, एउटा भावनात्मक कुरा पनि होला भन्ने होला, किन वार्ताहरू भावनासँग पनि जोडिया हुन्छन् कि।
हजुर।
मतलब सहज तरिकाले कुरा गर्न, वार्ता भन्ने मतलब यो सहज तरिकाले तपाईँलाई कति थाहा होला, गुन्द्रुकको झोल खाएर पनि वार्ता सुरु भएको तपाईँलाई थाहा पाउनु होला।
सहज तरिकाले हुँदैन पक्कै पनि। विद्रोही समूहसँग वार्ता गर्दै गर्दाखेरि सरकारले चाहिँ विभिन्न कुराहरू चाहिँ पक्कै पनि डिमान्ड पनि गर्छ होइन, र त्यस केही कुरामा लचकता पनि विद्रोही पक्षले तेर्स्याउनुपर्छ तपाईँको त्यो धारणा। तर विप्लव समूह जसरी विप्लव माओवादीको जो एउटा किसिमको शक्ति छ, त्यो वार्ता पछि यदि सफल वार्ता भयो भने त्यस पछाडि कस्तो किसिमको राजनीति गर्नुहुन्छ त? जस्तो तपाईँको अहिले तपाईँलाई थाहा छ संसदीय प्रक्रिया मान्दिनँ भन्नुहुन्छ उहाँले, होइन? इभन तपाईँ पनि संसदीय प्रक्रिया राम्रो होइन देशमा भन्नुहुन्छ। कस्तो किसिम कसरी मिल्छ त? उहाँको विचारधारा, उहाँहरूको राजनीतिक जो लाइन छ त्यो फरक छ नि।
यस्तो हो, यो कुरा तपाईँले भनेको कुरा एक किसिमले सही पनि हो होइन।
ओके।
तर अहिलेसम्म नेपालमा आउँदाखेरि 70 वर्षे संसदीय राजनीतिक पद्धति हेर्ने हो भने 2007 सालदेखि 77सम्मको बिचमा पञ्चायतकाल पनि एक किसिमको संसदीय नै हो, त्यो चुनावी प्रक्रियाबाटै आएको कुरा हो त्यो होइन।
हजुर।
यदि मान्छेले कसैले संसदीय भन्छ कसैले भन्दैन। संसदीय पद्धति नेपालको कन्टेस्टमा टोटली फेलियर भयो। चाहे बिपीको दुई तिहाईको बहुमत होस्, चाहे केपीको दुई तिहाई बहुमत होस् होइन, दुइटै आफ्नै कारणले फेलियर भए होइन। यसले के देखाउँछ भने नेपालमा संसदीय व्यवस्थाको कुनै भविष्य छैन, अर्को व्यवस्था खोज्नु पर्यो। राजतन्त्र पनि पहिले फेलियर भइसकेको कुरा 240 वर्षको राजतन्त्र गइहाल्यो होइन। त्यही भएर अहिलेको कन्डिसनरी, अहिलेको परिस्थितिलाई हेऱ्यो भने अब अर्को अहिलेको भन्दा राम्रो प्रगतिशील व्यवस्था ल्याउनु अगाडि ल्याउनु पर्छ भनिसकेपछि छलफलको मुख्य एजेन्डा अहिले मैले भनेको जस्तो राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक रूपान्तरणको सहितको एउटा व्यवस्था के हुन सक्छ भन्ने बारेको बहस हो। यो कसैको इच्छा कुरा। जस्तै हिजो के गिरिजाप्रसाद कोइरालाले राजतन्त्र अन्त्य गर्न चाहन्थे र? तपाईँ हेर्नुहोस्, 2006 सालमा बनेको, 2004 सालमा बनेको नेपाली काङ्ग्रेसको विधानमा के लेखेको थियो? संवैधानिक राजतन्त्रात्मक लोकतान्त्रिक व्यवस्थाको पक्षमा, प्रजातन्त्रको पक्षमा भनेर लेख्ने बीपी कोइरालाको आफ्नै कान्छो भाइले के गरे? राजतन्त्र फाल्ने निर्णय गरे होइन। थाहा पाउनु होला 2064 सालको उनीहरूको महाधिवेशन मलाई अहिले पनि याद छ। महाधिवेशनले के गर्यो भने राजतन्त्रको प्रति हामी निरपेक्ष छैनौँ भनेर गिरिजाप्रसाद प्रधानमन्त्री भएकै बेलामा बसेको पहिलो 2065 साल जेठ 15 गतेको पहिलो संसदीय के अरे त्यो बेलाको संविधान सभाको बैठकले गणतन्त्र घोषणा गरे होइन। त्यही भएर परिस्थितिले मान्छेलाई आन्दोलन, सङ्घर्ष, मान्छेको चेतनाले मान्छेलाई त्यहाँ पुर्याउँछ, बाध्य हुन्छ। तब आफैको कुरा गर्नु, 2 वर्ष अगाडिको सरकारी नेकपाको चुरीफुरी भन्नु, चुरीफुरी भन्ने शब्द त्यो राम्रो त होइन होला, तर चुरीफुरी र अहिले हेर्नुहोस् कहाँ पुग्यो त होइन। 2000 भन्दा बढी मान्छे गिरफ्तार गरिसके होइन। ठुल्ठुला नेता, दुईजना सचिवालय सदस्यहरूको नेता अहिले पनि जेलमा छन्।
हजुर, नक्खु जेलमै छन्।
अहिले त हेर्ने हो भने अहिले पनि जेलमै बिताइरहेका छन्, कस्टडी जेलमा छन्। 6 जना त केन्द्रीय नेताहरू छन् अहिले पनि कस्टडी जेलमा, हेर्नुहोस् होइन। त्यो हो नि।
उहाँहरूको
अनि
रिहाई प्रक्रिया तुरुन्तै
होइन, त्यो त एजेन्डै बन्छ, त्यो एजेन्डै बन्छ। प्रतिबन्ध हटाउने, रिहाई, सबै मुद्दाहरू 2000 मान्छेमाथि लागेको सबै खालको मुद्दाहरू खारेजी, अनि राजनीतिक, सामाजिक, सांस्कृतिक र होइन आर्थिक रूपान्तरणको लागि नै वार्ता हो होइन।
ओके, वार्ता सफल हुन्छ, सफल हुन्छमा तपाईँ ढुक्क हुनुहुन्छ?
यो होइन सफल हुन्छ भनौँ, मैले भने नि एउटा पोलिटिकली राजनीतिक रूप पनि यो संसदीय व्यवस्था होइन केपीओलीको कारणले मात्रै यो अप्ठ्यारो परे होइन कि केपीओलीले आफै भन्ने गर्नुभएको छ नि त। अस्ति भर्खर भन्नु म सुरक्षाको थ्रेट मैले गरिरहेको छु होइन।
हजुर।
जो आफै प्रधानमन्त्री हो, जो चाहिँ आफै रक्षा मन्त्री हो होइन, बेला बेला भन्नुहुन्छ मलाई चाहिँ यसो सचिवले काम गर्दैन, यो ब्युरोक्रेट्सले काम गर्दैन भन्नुहुन्छ भने टोटली त यो फेलियर हो नि त। भनेपछि कहाँ जाने त? के राजतन्त्रतिर फर्किने, प्रतिक्रमणतिर नै अग्रमन जाने भन्ने ठाउँमा चाहिँ एकदम यो चाहिँ अब चुनाव यो संसद पुनर्स्थापना भए पनि नभए पनि एउटा बहस नेपालको राजनीतिमा छेडियो, एउटा आन्दोलन सडकमा गइसक्यो।
ओके। ओके, भनेपछि उहाँ वार्तामा अहिले अब लगभग लगभग तपाईँहरू वार्तामा हुनुहुन्छ होइन, उहाँहरूको टोली विप्लव कमरेडको, तर उहाँहरू खुल्ला राजनीति गर्ने त्यो अवसरको खोजीमा पनि हुनुहुन्छ होइन, यो सबै माहौल बुझिसकेपछि। अब नेकपा दुई तिहाईको जो सरकार भनौँ र त्यति ठुलो शक्ति नेकपा पनि अहिले दुई धारमा गइसकेपछि कमजोर अवस्थामा भइसक्यो, नेपालको राजनीतिमा अलिक किसिम सङ्कट पैदा भइसकेपछि अब विप्लवको खोजी हुन थाल्यो जताततै, र विप्लव अब आफ्नो एजेन्डासहित 77वटै जिल्ला जाने तयारीमा, खुल्ला राजनीति गर्ने तयारीमा हुनुहुन्छ र त्यसकै स्वरूप आज केही कुरामा लचकता अपनाउने कुरा पनि हो लोहनीज्यू।
अब यो म तपाईँलाई सानो एउटा स्मरण गराउँ होइन,
सानो स्मरण गराइदिनुहोस्। हजुर।
सानो स्मरण के गरौँ भने यो वार्ताको हल्ला नचल्दै चारवटा पार्टीको जुन रणनीतिक संयुक्त मोर्चा भन्यो, तपाईँ त्यसको घोषणा पनि देख्नु होला, प्रज्ञा भवनमा ठुलो विशाल जनसङ्ख्यासहित थियो।
हजुर।
त्यसै बुटोलमा भएको जनसभा, धनगढीमा भएको जनसभा, त्यो बेला त वार्ताको कुनै उनै थिएन नि। जुन एउटा जनताको लहर देखा पर्यो, त्यसले के गरेको थियो भने फरक खालको राजनीति व्यवस्था चाहिन्छ भनेर सडकले बोल्न थालेको थियो। यद्यपि केपी ओलीले अब मान्छे ल्याउने कुरा, प्रचण्डले मान्छे ल्याउने कुरा नि थिए। जब सडकका मान्छेहरू, भुइँ मान्छेहरू सडकमा आउन थाले, त्यसले चाहिँ नेपालमा एउटा खालको माहौल भयो। भनेपछि यसलाई सही क्रान्तिकारी हो भन्नेले, मार्क्सवादी हो भन्ने मान्छेले के बोल्नु पर्यो भन्दाखेरि यो बेलामा हामीले राजनीति खुल्ला रूपमा लग्यौँ भने जनतालाई बुझाउन सजिलो हुन्छ भनेर एउटा अवसरको रूपमा पनि यसलाई बुझेको हुनुपर्छ मलाई लाग्छ। यसले राम्रै गर्छ।
ओके, जस्तो अब पहिलो चरणको यो जुन सफल चार पार्टीको राजनैतिक मोर्चा कस्तो भूमिका खेल के अरे छ, अनि त्यसै गरी जुन रणनैतिक मोर्चा छ 23 दल, त्यसको अर्को मोर्चाको तयारी गरिरहेको छ भन्ने कुरा पनि सुनिन्छ।
अब यो चार दलको त दुईटा एजेन्डामा सहमत, पोलिटिकल दुईटा एजेन्डामा सहमत भएर गरे हो होइन।
हजुर।
एउटा जनगणतन्त्र हुँदै समाजवादसम्म जाने भन्ने, त्यो भनेको अब समाजवाद त लाग्छ नि त, धेरै समय लाग्न पनि सक्छ, त्यो रणनीतिक कुरा भयो क्या त्यो होइन।
हजुर।
वैज्ञानिक समाजवादसम्म जाने भने त रणनीतिक कुरा भयो, त्यो भएर रणनीतिक मोर्चा भन्ने हो। अर्को चाहिँ सङ्घर्षमा एकरूपताका साथ सङ्गठन माथिदेखि तलसम्म बनाएर, तल्लो तहसम्म बनाएर जाने भन्ने कुरामा सहमत भएको छ।
ओके, यो रणनीतिक
यो दुईटा कुरा
मोर्चाको भूमिका कस्तो छ ठ्याक्कै बताइदिनुहोस् छोटोमा।
अनि रणनीतिक मोर्चाको त्यही त यही मैले भने नि, अहिले जे एजेन्डा उठाएछ त्यसलाई उठाएर संयुक्त रूपमा सडक आन्दोलनमा जाने, जुन अहिले 3-4 ठाउँमा त सभा पनि गरिसके
ओके, सडक आन्दोलनमा जाने विषयमा सरकारको के रह्यो जवाफ?
होइन। सरकार जवाब त आएको छैन, आउला। सरकार अहिलेसम्म बोलेको छैन रणनीतिक मोर्चाको बारेमा होइन। संयुक्त रणनीतिक चार दलीय संयुक्त मोर्चाको बारेमा बोलेको छैन होइन। तर चाहिँ त्यो के त्यसले एउटा प्रेसर क्रिएट गर्यो मैले भन्थेँ नि वार्ताको लागि, त्यो एउटा कारण त्यो पनि हो भनेको थिएँ मैले। 23 दलको बारेमा चाहिँ 23 दल भनेको राजनीतिक दलहरू भए पनि, सङ्गठनहरू भए पनि तिनीहरूको छुट्टै एउटा रणनीतिक नारा चाहिँ तय भएको छैन। त्यो राष्ट्रियता, जनतन्त्र, जनजीविकाको विषयलाई लिएर भएको हो त्यो। त्यो बेला जस्तै एमसिसीको विरुद्धमा त्यो अगाडि जान्छ, सन्धि सम्झौताको बारेमा त्यो अगाडि जान्छ होइन, महँगी भ्रष्टाचारको विरुद्धमा त्यो अगाडि जान्छ, यस्तो खालको हो त्यो। त्यो पोलिटिकल भन्दा नि त्यो जनजीविका राष्ट्रलाई लिएर जाने कुरा त्यो अगाडि बढिरहेछ। तर यो रणनीतिक संयुक्त मोर्चा पनि अब थपिने सम्भावना पनि देखिन्छ। अरू चारवटा छ, अहिले 5-6 हुनसक्छ, 6-7 हुनसक्छ। त्यही भएर ध्रुवीकृत नेपाल कम्युनिस्ट आन्दोलन भन्दा नि नेपालको राजनीतिक आन्दोलन एकातिर चाहिँ संसदीय ध्रुवीकरण, अर्को चाहिँ अब समाजवादी ध्रुवीकरण भनौँ न, वैज्ञानिक समाजवादी ध्रुवीकरणको प्रक्रियामा छ अहिले देश।
ओके, र विप्लवज्यूसँग तपाईँको सम्पर्क निरन्तर भइरहेछ नि होइन?
त्यस्तो सम्पर्क हुने नहुने भन्दा पनि अब मैले गरेर हुँदैन, उहाँहरूले गरे हुन्छ
हजुर। उहाँ कतिको उत्साहित हुनुहुन्छ सार्वजनिक हुनको लागि? अब पक्कै पनि धेरै मान्छेहरू वेटिङमा छन्।
होइन। उहाँ त मैले अघि नै भने नि, परिस्थिति बन्यो भने त बाध्यताले गर्न हो। प्रतिबन्धभन्दा अगाडि त म भाषण गर्दै हिँड्नु भएको थियो नि त, तपाईँलाई थाहै होला नि त।
त्यही ग्याप भयो नि त लोहनीज्यू,
अनि ग्याप त त्यही 2 वर्ष नै भयो, नत्र त्योभन्दा अगाडि भाषण गर्दै काठमाडौँ ठुल्ठुला
धेरै 2 वर्ष ग्याप भएकै छ। अब धेरै धेरै मान्छेहरू आतुर पनि छन्।
होइन। अब प्रतिबन्ध भनेर यस्तो हो क्या, प्रतिबन्धकै अनुभूति हेर्ने भने त खासै प्रतिबन्ध पनि छैन। हेर्नुहोस्, कैयौँ ग्रामीण क्षेत्रमा, कैयौँ सहरी क्षेत्रमा कार्यक्रम भइरहेछन् ठुल्ठुलै। तपाईँ अब यदि मिडियामा अपडेट हुनुहुन्छ भने होइन, त्यस्ता भएका नि छन्। अब विप्लव उपस्थित भएर माओ जयन्ती मनाएको, फागुन 1 गते मनाएको होइन, त्यो पनि छ होइन। ठ्याक्कै सहरमा आएर
हिरासतमा पर्छौँ कि भन्ने त्यो डरको बिचमा चाहिँ कार्यक्रम गर्नुपर्ने अवस्था छ नि त।
हिरासतमा पर्छ कि भन्ने होइन कि ठ्याक्कै अहिले अब फायर खोल्ने दोहोरो भिडन्त नहोस् भन्ने हो कि।
तपाईँ पनि 40 दिन हिरासतमा परेको चितवनमा, लोहनीज्यू तपाईँ पनि चितवनमा हिरासतमा परेकै हो 40 दिन।
हजुर, म त 3 पल्ट परेर 62 दिन परेँ त परिचय त्यस्तो हिरासतमा मात्रै पर्ने कुरासँग डराउने कुरा होइन, सकेसम्म भिडन्तर नगरौँ भन्ने हो राज्यसँग।
किनभने फाइट टु फिनिसको बेला अहिले फाइट टु फिनिसको बेला होइन भनेर हो।
अहिले जाँदा जाँदै ओके, नेकपाका महासचिव विप्लवज्यू कहिले सार्वजनिक हुनुहुन्छ अब? ठ्याक्कै डेट
होइन, उहाँको इच्छा अब त सायद यो प्रक्रिया अगाडि गए त भइहाल्नुहुन्छ कता कुराहरू।
एक हप्ताभित्र?
आज भोलि एक दुई दिनका अब वार्ताको उसले के देखाउँछ त्यो अनुसार हुन सक्नुहुन्छ।
एक हप्ताभित्र हुन्छ सबै यो काम?
सबैभन्दा नि अब दुईटा कुरा मुख्य हो गरी मैले भने।
हजुर।
वार्ताको मुख्य चिजमा प्रवेश गर्नुभन्दा अगाडि एउटा प्रतिबन्ध फुकुवा गर्ने, अर्को चाहिँ अब पार्टीमा के अरे त्यो मुद्दाहरू खारेज गरेर बन्दीहरू रिहा गर्ने, एउटा पोलिटिकली त्यो निर्णय गरियो, राज्यले गर्यो भने अनि एउटा सहज हुन्छ, आउने सम्भावना हुन्छ।
ओके, महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै धन्यवाद। जाँदा जाँदै के भन्न चाहनुहुन्छ विश्वभरबाट हेर्नुहुने सम्पूर्ण दर्शकमा?
होइन, ठिकै छ। अब तपाईँहरूले अन्तर्राष्ट्रिय स्तरमाथि होइन बाहिर विदेशमा बसेर जुन मिडिया चलाइराख्नुहुन्छ त्यो बेला त्यसमा अब मैले आफ्नो धारणाहरू राख्ने, थोरै भने नेपाल कम्युनिस्ट आन्दोलनको बारेमा आफ्नो धारणा, अहिलेको विकसित परिवेश राख्ने जुन मौका दिएको त्यसलाई धन्यवाद दिन चाहन्छु।
दर्शक महानुभावहरू, उहाँ हुनुहुन्छ गुणराज लोहनीज्यू, विप्लव निकट बुद्धिजीवी नेता, त्यसै गरी राष्ट्रिय जागरण मञ्चका केन्द्रीय संयोजक। आजको यो बहस कस्तो लाग्यो तपाईँहरूको प्रतिक्रिया पनि पठाउनुहोला। हामी फलोअपमा निरन्तर छौँ, यो चाहिँ वार्तालाई निरन्तर फलोअप गरिरहनेछौँ। र ओएसनेपालको केन्द्रीय कार्यालय क्यालिफोर्निया र त्यसै गरी हाम्रो दोस्रो केन्द्रीय कार्यालय अनामनगर काठमाडौँ। र हामीलाई प्रतिक्रिया दिन पनि नबिर्सिनुहोला। त्यसका लागि तपाईँहरूले oesnepal@gmail.com र त्यसै गरी hbtamrakar.oesnepal@gmail.com मा पठाउन सक्नुहुनेछ। र म एचबी ताम्राकार, त्यसै गरी आजका हाम्रा प्रमुख गेस्ट गुणराज लोहनीज्यू, हामी दुवैजना बिदा चाहन्छौँ।
नमस्कार।
नमस्कार सर।